सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह, साथै नमस्कार। आज विशेष गरिकन नेपाल देशभित्र र नेपाल बाहिर रहेका सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, आज नेपालमा विशेष दिनको रूपमा हामी थाहा पाउन सक्छौँ, जुन दिन चाहिँ ह्याप्पी फादर्स डे पनि भन्छ अनि बुवालाई सम्झने दिन पनि हो। आजको यो दिन धेरै महत्त्वपूर्ण छ। यो क्रिस्चियनलाई मात्र नभइकन क्रिस्चियन, हिन्दू, बुद्धिस्ट लगायत अन्य धर्मावलम्बीले पनि आफ्नो तरिकाले बुवाको सम्मानमा चाहिँ यो कार्यक्रम गरेको चाहिँ हामी देख्दछौँ। अनि विशेष गरिकन बुवा भन्ने शब्द चाहिँ धेरै महत्त्वपूर्ण छ। एउटा बुबा हुनको लागि सबभन्दा पहिलो कुरा चाहिँ उसले के गरेको हुनुपर्छ भन्दा विवाह गरेको हुनुपर्छ। विवाह गरिसके पछाडि जब उसले बालबच्चा जन्माउँछ, त्यस पछाडि उसले चाहिँ त्यो सम्मान पाउँछ, त्यो पद पाउँछ अनि त्यो ओहदा पाउँछ। अनि त्यस पछाडि चाहिँ ऊ पिता अथवा बुबा हुनलाई चाहिँ सक्दछ। आज धेरैचोटि चाहिँ हामी के कुरो थाहा पाउन सक्छौँ भने बुबाको अर्थ नबुझेर परिवारभित्र बुबाको अर्थ, बुबाको कर्तव्य, बुबाको जिम्मेवारी, बुबाले गर्नुपर्ने कुराहरू, दायित्वहरूका कुराहरूमा नबुझ्दाखेरि कतिचोटि परिवार चाहिँ लथालिङ्ग भएको, समस्या भएको कुराहरू हामी देख्न सक्दछौँ। अनि धेरैचोटि हामी बाइबलमा देख्दछौँ, बाइबल भन्ने एउटा धर्मशास्त्रमा हामी हेर्छौँ भनेदेखि उत्पत्तिको पुस्तकमा नै मानिसको विवाह चाहिँ परमेश्वर आफैले गरिदिनु भएको छ। अब्राहम र आदम र हब्बाको बिचको बिहे समारोह कार्यक्रम चाहिँ स्वयं परमेश्वर आफैले गरिदिएको कुरा चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यति बेला एकदमै पर्फेक्ट पवित्र विवाह त्यति बेला चाहिँ सुरुवातदेखि नै भएको छ। अनि विशेष गरिकन समय बित्दै जाँदा आज विवाहको अर्थ नबुझ्दाखेरि, विवाहको बारेमा साँचो रूपमा नजान्दाखेरि धेरै मानिसहरूको परिवार आज तहस नहस भएको छ। एकअर्कामा विश्वास नहुँदाखेरि परिवार फुटेको छ। छोराछोरीहरू अहिले लथालिङ्ग अवस्थामा छन्, कोही ड्रग्समा फसिराखेका छन्, कोही चोरी काण्डमा फसिराखेका छन्, कोही चाहिँ विभिन्न किसिमका दुष्ट क्रियाकलापमा चाहिँ उनीहरू संसारमा जिइराखेका छन्। तर उनीहरूले वास्तविक रूपमा चाहिँ बुबाको अर्थ बुझे भनेदेखि चाहिँ उनीहरू त्यस क्रियाकलापबाट चाहिँ बच्न सक्दछ। अनि एउटा घरको चाहिँ सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व भनेको चाहिँ बुबा नै हो। बुबा असल भए चाहिँ परिवार असल हुन्छ, परिवार असल भए चाहिँ राष्ट्र असल हुन्छ, परिवार असल भए चाहिँ समाज असल हुन्छ, परिवार असल भए चाहिँ मण्डली असल हुन्छ, अनि परिवार असल भए चाहिँ विश्व असल हुन्छ भन्ने कुरो चाहिँ हामीले प्रष्ट रूपमा के गर्न सक्छौँ, बुझ्न सक्छौँ अनि जान्न सक्छौँ। अनि तपाईँहरूलाई म बताउन चाहन्छु, विवाहको अर्थ नै बी भनेको विश्वास, वा भनेको वास्ता, ह भनेको हक। जब यो तीनवटा कुरा चाहिँ हामीले बुझ्न सक्दैनौँ, तीनवटा शब्दबाट बनेका कुरालाई हामीले बुझ्न सक्दैनौँ भनेदेखि त्यस पछाडि परिवारभित्र के हुन्छ त, लथालिङ्गको अवस्थाहरू सिर्जना आउँदछ। अनि आज धेरै परिवारमा बुवालाई दिनुपर्ने आदर, बुवालाई दिनुपर्ने सम्मान न श्रीमतीले श्रीमानलाई दिएको छ, न छोराछोरीले श्रीमानलाई नै दिएको छ, न श्रीमानले अथवा बुवाले नै आफ्नो परिवारप्रति असल कर्तव्य निभाएको छ। तर यी सबै कुरा हुनुमा चाहिँ के कुरो म बुझ्दछु भनेदेखि उनीहरूले असल शिक्षा, उनीहरूले असल तालिम नपाएको कारणले गर्दा नै आज उनीहरूको परिवार चाहिँ के भएको छ, तहस नहस अनि एकदमै समस्यामा गुज्रेको कुराहरू, कति डिभोर्स भएका कुराहरू, अनि कतिपय चाहिँ आफ्नो श्रीमती हुँदाहुँदै पनि अन्य पर स्त्रीसँग चाहिँ सम्बन्ध गाँसिएका कुराहरू, यस्ता थुप्रै कुराहरू, घटनाहरू चाहिँ अहिले संसारमा चाहिँ हामी देखिराखेका छौँ। जुन बुवाको यो आज सम्झने दिनमा चाहिँ आज यो दिन मात्रै सम्झने होइन कि हामीले वर्षौँ दिन चाहिँ हामीले सम्झिनुपर्छ। 365 दिन हुन्छ एक वर्षमा भनेदेखि आज एक दिन सम्झेर मात्र त पुग्दैन, हामीले 365 दिनै सम्झिनुपर्छ हाम्रो बुवाको लागि। तर हामीले यसको चर्चा परिचर्चा गर्ने मौका चाहिँ आजको दिनमा हामीले पाएका छौँ। यो पनि एकदमै के हो त, खुसीको कुरा हो। अनि बाइबल धर्मशास्त्रमा हामी देख्छौँ, छोराछोरी हो प्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालन गर भनिएको छ है। जब हामी आज्ञा पालन गर्छौँ भने हाम्रो भलो हुने कुरा वचनमा स्पष्ट रूपमा लेखिएको छ, हाम्रो दीर्घायु हुने कुराहरू लेखिएको छ। किन भन्दाखेरि बुवा आमा शिक्षित होस्, अशिक्षित होस्, पढेको होस्, नपढेको होस्, धनी होस्, गरिब होस्, उहाँहरूलेमा चाहिँ हामीमा भन्दा बढी अनुभव छ। उहाँहरूले धेरै कुरासँग चाहिँ सङ्घर्ष गरेर आउनुभएको हुन्छ। अनि बुवा आमाले चाहिँ हाम्रो निम्ति रात दिन हाम्रो सफलताको निम्ति, छोराछोरीको निम्ति चाहिँ उहाँ खटिराख्नु भएको हुन्छ। हाम्रो हेरविचारको लागि जस्तोसुकै जोखिम मोल्न पनि बुबा चाहिँ तयार भइराख्नु भएको हुन्छ। कतिचोटि बुवाको जीवनमा चाहिँ यस्तो गाह्रो परिस्थिति हुन्छ, कतिचोटि भनेको बेलामा रुपियाँ पैसा हुँदैन, कतिचोटि भनेको बेलामा आफ्नो परिवारको सुख सहयोगलाई पुरा गर्न सकिराखेको हुँदैन, आफ्नो छोराछोरीलाई असल शिक्षा दीक्षा दिन सकिराखेको हुँदैन, बिमारी पुर्याउँदाखेरि हस्पिटल पुर्याउन पनि गाह्रो भइराखेको हुन्छ। धेरै आर्थिक रूपमा कमजोर हुने बुवा आमाले पनि आफ्नो छोराछोरीको लागि सकेसम्म बुबाले चाहिँ के गर्न चाहन्छ भन्दा बेस्ट गर्न चाहन्छ। आफू मरेर पनि आफ्नो परिवारलाई बचाउनको लागि चाहिँ बुवा सधैँभरि के हुन्छ, तत्पर भइराखेको हुन्छ। अनि बुवा एकदमै महत्त्वपूर्ण छ। यो बुवा भन्ने शब्दै एकदमै प्रेमिलो शब्द हो। बुबा भनेकै परमेश्वरको चाहिँ के हो त, प्रतिरूप हो, स्वरूप हो। जब छोराछोरीले चाहिँ बुबाको प्रेमलाई चाहिँ महसुस गर्छन्, त्यस पछाडि चाहिँ उनीहरूले परमेश्वरलाई चिन्छन्। जब बुबाको प्रेमद्वारा चाहिँ जब बुबाले चाहिँ प्रेम प्रकट आफ्नो छोराछोरीप्रति गर्दछ, त्यस पछाडि उनीहरूले परमेश्वरको प्रेम चाहिँ ए यस्तो हुँदो रहेछ भन्ने कुरो चाहिँ उनीहरूले के गर्न सक्छन्, जान्न सक्छन्। एउटा असल बुबा चाहिँ बाइबलमा हामी देख्न सक्छौँ। साथै हामी विभिन्न अन्य पुस्तक पुस्तिका अध्ययन गर्दा पनि एउटा बुबा चाहिँ कस्तो हुनुपर्छ भन्दा राजा जस्तो, एउटा परिवारको लागि चाहिँ राजा जस्तो है बुवा चाहिँ हुनुपर्छ। अर्को दोस्रो कुरो चाहिँ योद्धा जस्तो, जस्तोसुकै कठिनाइहरू, समस्याहरू, आफ्नो परिवारको निम्ति केही खतराहरू आउन लाग्यो भनेदेखि कति परिवारमा चाहिँ के हुन्छ, श्रीमतीलाई अगाडि बढाउने कुराहरू छ, कति परिवारमा चाहिँ छोराछोरीलाई अगाडि बढाउने, कतिचोटि चाहिँ आफ्नो साथीहरूलाई चाहिँ आफ्नो परिवारको सुरक्षा गर्नुपर्ने कुरामा चाहिँ साथीहरूलाई चाहिँ प्रयोग गरेको हामी देखिराख्दछौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हामीले योद्धा जस्तो, सिपाही जस्तो भएर चाहिँ हामी अगाडि आएर चाहिँ हाम्रो परिवारको निम्ति चाहिँ हामी लड्नु पर्दछ। अर्को कुरो चाहिँ हामी शिक्षक हुनुपर्छ। होला कतिजना तपाईँहरू पढे लेखेको हुनुहुन्न होला, त्यो आफ्नो ठाउँमा छ। पढे तापनि नपढे तापनि तपाईँको परिवारको लागि पहिलो शिक्षक भनेको चाहिँ बुबा नै हो, आमा पनि हुनुहुन्छ। अनि बुबा पनि धेरै महत्त्वपूर्ण कुरा छ। आफ्नो छोराछोरीलाई कुन बाटोमा हिँडाउने, कुन मार्गमा डोराउने, कस्तो शब्दहरू प्रयोग गर्ने, कस्तो मार्ग निर्देशन गर्ने, कुन प्रकारले दिशा निर्देशन गर्ने, यी सबै काममा चाहिँ के हुन्छ त बुबाको एकदमै ठुलो भूमिका रहेको हुन्छ। अर्को चाहिँ बुबा भनेको चाहिँ साथी पनि हो। धेरैचोटि चाहिँ थर्काउने, कराउने, हकार्ने काम मात्रै बुबाले गरेको हामी देख्छौँ। ए फटा यस्तो नगर, ए त्यस्तो नगर, ए त्यहाँ नजा, ए यो नगर, खालि यो नगर र त्यो नगर, नियम कानुन मात्रै हामीले राखिदिइराखेका हुन्छ। जसको कारणले गर्दा त्यो बालबच्चाको अथवा छोराछोरीको चाहिँ विभिन्न किसिमका इच्छा हुन्छन्। अझै टिनेजरको उमेरमा गएका छोराछोरी, जवान अवस्थामा 16 पुगेर 17-18 लागेका छोराछोरी त त्यो बेलामा उनीहरूले विपरीत लिङ्गप्रति आकर्षित हुने कुरादेखि लिएर विभिन्न किसिमका नयाँ नयाँ खोज अनुसन्धान गर्ने कुराहरूदेखि लिएर जुन कुरा छुनु हुँदैन त्यही कुरा छुन, जुन कुरा खान हुँदैन त्यही कुरा खानलाई, जहाँ जान हुँदैन त्यही कुरा त्यहीँ जानलाई, जे कुरा गर्नु हुँदैन त्यही कुरातर्फ चाहिँ उनीहरू आकर्षित भइराखेका हुन्छन्। त्यस्तो बेलामा चाहिँ यदि हामी चाहिँ हुकुमी शैलीमा चाहिँ बुबाहरू गयौँ भनेदेखि ती बालबालिकाले चाहिँ हाम्रो नजिक आउन सक्दैनन्। उनीहरू केवल आमाको नजिक मात्रै जान्छन् अनि बुबाबाट उनीहरू जब टाढा टाढा हुन्छन् तब उनीहरूको आन्तरिक कुरा उनीहरूले खोल्न सक्दैनन् अनि उनीहरूको समस्यालाई तपाईँ र मैले चाहिँ के गर्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। हामीले उनीहरूको समस्या बुझेर उनीहरूका कुराहरूलाई सुनेर हामीले उनीहरूलाई त्यो अनुसार करेक्सन गर्नको लागि, त्यो अनुसार उनीहरूलाई सही बाटोमा चाहिँ अगुवाई गर्नको लागि हामी बुबाज्यूहरू चाहिँ के हुनुपर्छ, अर्को कुरो साथी जस्तो पनि तपाईँहरूमा हुनुपर्छ। कहिलेकाहीँ हामी सँगै नुहाइदिन जान सक्छौँ, कहिलेकाहीँ सँगै हामी घुम्न जान सक्छौँ, कहिलेकाहीँ हामी सँगै खेलिदिन सक्छौँ, कहिलेकाहीँ सँगै हामी आफ्ना छोराछोरीसँग चाहिँ गफका कुराहरू पनि हामी गर्न सक्दछौँ। अनि यस्तो थुप्रो कुराहरू चाहिँ हामीले ती कुराहरू गरेको चाहिँ हामी देख्दछौँ। अनि एउटा परिवार चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यो परिवारमा नि बुबा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। मैले एउटा धर्मशास्त्रमा चाहिँ अध्ययन गर्ने मौका पाएको थिएँ। त्यहाँ हामीले देख्न सक्छौँ दुईजना छोराहरू चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। दुईजना छोरा र त्यहाँ बुवा हुनुहुन्छ, साथै परिवारका अन्य सदस्यहरू पनि हुनुहुन्छ। त्यो बुवाले आफ्नो छोराछोरीलाई असल तरिकाले के गरेको छ, रेखदेख गर्नुभएको छ, राम्रो तरिकाले हुर्काउनु भएको छ, बढाउनु भएको छ, पढाउनु भयो, अब ठुलो बनाउनु भयो। तर त्यो देशमा त्यो ठाउँमा चाहिँ के छ त भन्दाखेरि उनीहरू चाहिँ विदेश जाने प्रचलन बढेर गएको चाहिँ हामी देख्न सक्छौँ। अनि त्यस पछाडि के भएको छ, अन्तिममा चाहिँ त्यहाँ कान्छो छोराले के गरेको छ भने आफ्नो बुवालाई भनेको छ, अब म उसले विदेश जाने उसले योजना बनायो, प्लान बनायो, विदेशमा गएपछि के के न हुन्छ भन्ने उसले सोच्यो, ठुलै प्रगति होला भन्ने उसले सोच्यो। वास्तवमा उसलाई गरिबी अवस्था पनि थिएन उसको परिवारमा, बुबाले उसलाई पालन पोषण गर्न नसक्ने अवस्था पनि थिएन, त्यति साह्रो गाह्रो साह्रो अवस्था पनि थिएन। तर उसलाई चाहिँ के लाग्यो त भन्दाखेरि एउटा रहरले र एउटा मात्तिएर पनि उसले कतिचोटि अब म विदेशमा गएपछि के के न हुन्छ भन्ने सोचेर पनि उसले अब के गरेको छ भन्दाखेरि विदेशमा जाने चाहिँ उसले निर्णय गरेको छ। अनि निर्णय गरिसकेपछि अब त्यसको कमाइ थिएन, जागिर थिएन, केही पनि थिएन। अब बुबाको सम्पत्ति चाहिँ प्रशस्त भएको कारणले गर्दा बुबासँग उसले के गरेको छ, रुपियाँ पैसा मागेको छ। अनि भएको जति पनि जग्गा जमिनहरू छ, वस्तुभाउहरू छ, सबै बेचेर त्यो चाहिँ मलाई तपाईँले दिनुहोस्, रकम दिनुहोस्।
म सुन चाँदीहरू मलाई दिनुहोस्, भएको सम्पत्तिहरू मलाई दिनुहोस्, म चाहिँ विदेश जान चाहन्छु भनेर चाहिँ त्यो कान्छोले के गरेको छ, आफ्नो घरबाट चाहिँ ऊ टाढाको देशमा चाहिँ गएको छ। अनि गइसके पछाडि बुबा आमा त्यहाँ धेरै चिन्तित हुनुहुन्छ। त्यो छोराको निम्ति त्यसरी गएको, सानो छोरा गएको देख्दाखेरि एकदमै दुखित पनि हुनुहुन्थ्यो। तर त्यो छोराको निम्ति त्यो बुबाले सम्झिराखेको थियो। तर छोरा जब विदेशमा गयो, गइसके पछाडि बुबाबाट लिएर गएको केही धन सम्पत्तिले केही दिन सुखचैन, मोज मस्ती, रमाइलो, आनन्द, रिल्याक्स गर्यो, केटी लिएर हिँड्यो, मिठो मिठो खानेकुराहरू खायो, मोज मस्तीमा उसले आफ्नो जीवन डुबायो। तर समय बित्दै जाँदा रुपियाँ पैसाले मानिसलाई सधैँभरि पुग्दैन भनेको जस्तै त्यो छोरोलाई पनि सधैँभरि त्यो रुपियाँ पैसाले पुगेन र नपुगिसके पछाडि अन्तिममा चाहिँ उसले के गर्यो त, भोकै रहनुपर्ने दिन आयो। अब भोकै रहेपछि मर्नुभन्दा बौलाउनु निको हुन्छ भने जस्तै गरेर त्यो मान्छेले अन्तिममा चाहिँ छोरोले चाहिँ अब सुँगुर चराउने काम चाहिँ उसले पायो त्यो देशमा। अनि सुँगुरकै उसले चारो खायो भन्ने कुरो हामीले थाहा पाउन सक्छौँ। अनि उसले एकदमै ऊ दुःख भयो, फोहोरी भयो, कपालहरू उसको बढ्दै गयो, नङहरू बढ्दै गयो, शरीर फोहोर हुँदै गयो, लगाएका लुगाहरू च्यात्तिँदै गए, थोत्रो मैलो घिनलाग्दो ऊ भयो। त्यस पछाडि समय बित्दै जाँदाखेरि एक दिन यस्तो समय आयो जुन दिन चाहिँ उसलाई जन्माएको बुवालाई चाहिँ उसले सम्झेको छ, उसको आफ्नो घरमा भएको बुवालाई सम्झेको छ, बुबाको प्रेमलाई उसले चाहिँ सम्झेको छ। अनि मेरो घरमा यति धेरै नोकर चाकरहरू छन्, यति धेरै खानेकुराहरू छ, अन्नपातहरू यति धेरै छ, सबै कुरा फेसिलिटी मेरो बुवाले चाहिँ मलाई दिनुभएको थियो, असल तरिकाले मलाई हेरविचार गर्नुभएको थियो, तर मेरो आफ्नै अनज्ञाकारिताको कारणले गर्दा म आज यो ठाउँमा आएँ र अब म फेरि मेरो घरमा फर्केर जानेछु। कमसेकम मेरो बुवाले ती नोकर सरह मलाई पनि एउटा स्थानमा चाहिँ राख्नुहुनेछ अनि मलाई चाहिँ म काम गर्नेछु भनेर ऊ फर्क्यो। त्यो मनमा सोचेर एकदमै दुःख पाएर फर्किँदै थियो। तर टाढै हुँदामा जब त्यो छोराको निम्ति आँगनको डिलबाट पिँढीबाट हेरिराखेको त्यो बुबाले चाहिँ जब आफ्नो छोरालाई टाढैबाट आएको देख्दछ, त्यस पछाडि बुबाले आँखाभरि आँसु राखेर कतै यो मेरो कान्छो छोरो हो कि भन्ने सोचेर चाहिँ दौडेर गएर एकदमै हतार हतार गरिकन गएर चाहिँ आफ्नो छोरालाई चाहिँ उसले चिन्दछ, देख्दछ अनि अँगालो मार्दछ। त्यो गनाएको छोरालाई, त्यो फोहोरी भएको छोरालाई, त्यो घिनलाग्दो छोरालाई उसले अँगालो मारेको छ, चुम्बन गरेको छ अनि प्रेमपूर्वक उसलाई आफ्नो अँगालोमा बाँधेर हात डोराउँदै फेरि आफ्नो जन्मेको ठाउँमा घरमा चाहिँ ल्याएको छ। घरमा ल्याइसकेपछि प्रियजनहरू, बुबाको भन्दा अन्य बाहिरी मानिसहरू चाहिँ त्यहाँ दाजुले रिस गरिराखेको अवस्था छ। अन्य परिवारका अन्य सदस्यले त्यति साह्रो फिक्री गरेको छैन, त्यति साह्रो चिन्ता गरेको छैन, उल्टै अब यसले मेरो अंश फेरि पनि खाने भयो भनेर चाहिँ रिस गरेको त्यहाँ धेरै हामी देख्दछौँ। तर बुबाले चाहिँ आफ्नो छोरा आएको उपलक्ष्यमा त्यो गाउँ समाज एरियामा नै ठुलो पार्टी दिएको छ है, अचम्मको त्यहाँ भोज लगाएको छ, आफ्नो छोरालाई महँगो सुनको औँठी उसको औँलामा लगाइदिएको छ अनि उसलाई नयाँ वस्त्र पहिराइदिएको छ, खुट्टामा जुत्ता लगाइदिएको छ अनि गाउँभरि नै मेरो हराएको थियो मेरो छोरो फेरि मैले पाएको छु भनेर सबै मानिसलाई चाहिँ उसले खुसी साटासाट गरेको छ अनि ठुलो भोज गरेको छ। त्यस पछाडि हामीले के देख्न सक्छौँ भनेदेखि त्यहाँ दाजुले अरूले रिस गर्दा पनि बुवाले सम्झाउनु भएको छ, छोरा त मसँग सधैँ छँदैछस् नि, तेरो भाइ हराएको थियो तर आज पाइएको छ, यो चाहिँ के हो त, आज खुसीको कुरा हो। जसरी बुवाको हृदय भनेको चाहिँ यस्तो प्रकारको हृदय हुन्छ प्रियजनहरू। जतिसुकै हामीले गल्ती गर्दा पनि, जतिसुकै हामीले कमजोरी गर्दा पनि है, कहिलेकाहीँ हामी बाटो बिराएर अन्यन्त्र जाँदा पनि, कहिलेकाहीँ हामी बुवाको आज्ञा उल्लङ्घन गर्दा पनि क्षणिक समयको लागि चाहिँ हाम्रो बुवा रिसाए तापनि अन्तिममा चाहिँ फेरि उहाँले हामीलाई के गर्नुहुन्छ, प्रेम प्रकट गर्नुहुन्छ। जब हामी फर्केर आउँछौँ, जब हामी बुवासँग पश्चाताप गर्छौँ, जब हामी बुवासँग क्षमा माग्छौँ, त्यस पछाडि बुवाले चाहिँ हामीलाई के गर्नुहुन्छ, अँगालोमा राख्नुहुन्छ। आज त्यसै गरिकन हाम्रो आत्मिक बुबा चाहिँ हाम्रो ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। उहाँले पनि आज धेरै संसारका मानिसहरू चाहिँ उहाँका छोराछोरीहरू हुन्। धेरै छोराछोरीहरू आज बाटो बिराएर आफ्नो आफ्नै इच्छा अनुसार उनीहरू हिँडिराखेका छन् है, उनीहरू एकदमै दुःख पाइराखेका छन्, सत्यतालाई उनीहरूले चिनिराखेका छैनन्, जे मन लाग्छ त्यही गरिराखेका छन्, जे इच्छा लाग्छ त्यही गरिराखेका छन्, आफ्नै इच्छा अनुसार उनीहरू जिइराखेका छन्। तर पनि परमेश्वरले आफ्नो छोराछोरी जसरी त्यो कान्छो छोरो फर्केर आएको जस्तै मेरो छोराछोरीहरू कोही फर्केर म कहाँ आउँछ कि भनेर परमेश्वरले पनि आज हात फैलाइराख्नु भएको छ। उहाँले हामीलाई मही खान चाहनुहुन्छ, उहाँको लागि हामीलाई नजिक आएको चाहनुहुन्छ। आज परमेश्वर हाम्रो आत्मिक बुवा हुन्छ, उहाँले हाम्रो वास्ता र फिक्री गर्नुहुन्छ। कतिजनाले आज सांसारिक बुवालाई गुमाएको नि हुनसक्छ, यो अवस्था र परिस्थितिमा बुवालाई एकदमै मिस गरेको नि हुनसक्छ। हाम्रो त्यो सांसारिक बुबाको भन्दा नि महान प्रेम चाहिँ परमेश्वर पिताले चाहिँ आज हामीलाई गरिराख्नुहुन्छ है। परमेश्वरले चाहिँ हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई बुबाको प्रेम त्यो तृष्णा चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ, मेटाइदिनु हुँदछ। अनि हामीले धेरै ठाउँमा देख्छौँ, अनि बुवा धेरै महत्त्वपूर्ण कुरा हो। बुवाले हामीलाई धेरै कुराहरू हात डोराउनेदेखि, बाल्यकालमा हात डोराउनेदेखि लिएर अन्तिममा चाहिँ हामीलाई एउटा सक्षम व्यक्ति बनाउनलाई मार्गनिर्देशन गर्ने काममा ठुलो भूमिका चाहिँ के गर्नुहुन्छ, बुवाले चाहिँ खेलिराखेको हामी देख्न सक्छौँ। अनि बुवा धेरै महत्त्वपूर्ण कुरा हो। आज धेरैचोटि हामीले हाम्रो छोराछोरीलाई कहिलेकाहीँ हामीले विचार पुऱ्याइराखेका हुँदैनौँ। छोराछोरीलाई हामीले आशिष दिनुको साटो हामीले श्राप दिइराखेका हुन्छौँ। छोराछोरीलाई हामीले उत्साह दिनुको साटो हामीले निराश दिइराखेका हुन्छौँ। छोराछोरीलाई हामीले प्रेम गर्नुपर्ने ठाउँमा हामीले छोराछोरीलाई हामीले घृणा प्रकट गरिराखेका हुन्छौँ। छोराछोरीलाई हामीले सही बाटोमा हिँडाउनु पर्ने ठाउँमा छोराछोरीलाई हामीले गलत बाटोमा चाहिँ हिँडाइराखेका हुन्छौँ। मैले यस्तो पनि अभिभावक कति ठाउँमा देखिराखेको छु, आफूले जाँड खाने कारणले, आफूले रक्सी खाएको कारणले गर्दा, चुरोट खाने बुवा आमाको कारणले गर्दा छोराछोरीलाई के भनेको हामी देख्छौँ भने, बाबु जाऊ त चुरोट किनेर ल्याऊ ल्याऊ, अनि चुरोट किनेर ल्यायो, अब सल्काउ सल्काउ, अन्तिममा चाहिँ यसरी एउटा गलत बुबाकै कारणले गलत बानी व्यवहारमा चाहिँ छोराछोरी हुर्काइराखेको नि हामी देख्छौँ। कतिचोटि छोराछोरीलाई जाँड रक्सी खानालाई बुवाले नै प्रोत्साहन गरेको हामी देख्छौँ। आज प्रत्येक छोराछोरीले चाहिँ बुबालाई चाहिँ के गरेका हुन्छन्, हेरिराखेका हुन्छन्। जब बुबा छोराछोरीको साथमा हुन्छ भने उनीहरूलाई कुनै किसिमको डर हुँदैन, कुनै किसिमको त्रास हुँदैन। मेरो बुवा मेरो साथमा छ, मेरो बुवाले सबथोक गर्न सक्नुहुन्छ, मेरो बुवा संसारको सबैभन्दा ह्यान्डसम हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, मेरो बुवा संसारको सबैभन्दा धनी हुनुहुन्छ। मेरो सानो 5 वर्षको छोरी छिन्, 7 वर्षको छोरा छ, उसले जहिले पनि मेरो बुवा धनी हुनुहुन्छ भनेर ठान्छ। उसले मेरो बुवामा कुनै अभाव छैन भन्छ, मेरो बुवाले मेरो लागि सबै कुरो गरिदिन सक्नुहुन्छ भन्छ, मेरो बुवा एकदमै सुपरम्यान हुनुहुन्छ भन्छ, मेरो बुवा एकदमै ह्यान्डसम हुनुहुन्छ भन्छ, अनि मेरो बुवालाई म भनिदिन्छु भन्छ कसैले केही गर्यो भने पनि। अनि जुनसुकै कुरा पनि उसले चाहिँ के गर्छ त, म माथि चाहिँ भरोसा गरिराखेको हुन्छ। किन भन्दा बालबच्चाले चाहिँ हेर्ने भनेको चाहिँ बुबालाई नै हो। अनि हामीले यो पनि थाहा पाउन सक्छौँ, बुबा जिएमा चाहिँ परिवार जिउनेछ। आज परिवार जिएमा चाहिँ समाज जिउनेछ, समाज जिएमा चाहिँ के हुनेछ, राष्ट्र जिउनेछ, अनि राष्ट्रले नै के गर्नेछ, आशिष पाउनेछ। त्यसै कारणले गर्दा आजको यो समयमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँले अब आफ्ना छोराछोरीलाई प्रेम गर्नुहोस्, छोराछोरीले पनि आफ्नो बुवा आमालाई चाहिँ आशिष दिनुहोस्। बाइबलले भन्छ, जसले आफ्नो आमा बुवालाई श्राप्छ त्यो मारिन पर्दछ। आफ्नो आमा बुवालाई हेला गर्ने, आफ्नो बुवालाई चाहिँ अपहेलना गर्ने छोराछोरीको चाहिँ कहिल्यै दीर्घायु हुँदैन, कहिल्यै सफलता हुँदैन, कहिल्यै उन्नति हुँदैन भनेर चाहिँ धर्मशास्त्रमा नि हामी देख्न सक्छौँ। सायद बाइबलमा मात्रै होइन, अन्य धर्मशास्त्रमा पनि, अन्य धार्मिक धर्मशास्त्रमा पनि हामीले त्यो कुरा चाहिँ के गर्न सक्छौँ, पाउन सक्छौँ। त्यसै कारणले गर्दा तपाईँहरूको दीर्घायु होस् भन्ने चाहनुहुन्छ भने, तपाईँहरूको परिवार आशिषित होस् भन्ने चाहनुहुन्छ भनेदेखि हामी प्रत्येकले आफ्नो आमा बुवालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। बुबा आमाले पनि आफ्नो छोराछोरीलाई आशिष दिने कुरा, प्रेम गर्ने कुरामा चाहिँ हामीले कहिले पनि चुक्नु हुँदैन। अनि यी कुराहरू हामीले गऱ्यौँ भनेदेखि चाहिँ साँच्चै नै परमेश्वरले पनि तपाईँ र मलाई चाहिँ के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि त्यसै कारणले गर्दा बुबा के हो भन्ने कुरो चाहिँ हामीले एकदमै मजाले बुझ्नुपर्छ। अनि विवाह गर्दा नै हामीले त्यो कुरा चाहिँ हामीले महसुस गर्नुपर्दछ। हामीमा विश्वास हुनु पर्यो, हामीले वास्ता गर्नु पर्यो, हामीले एकअर्कालाई प्रेम गऱ्यौँ भनेदेखि चाहिँ बल्ल त्यो परिवार चाहिँ एउटा असल तरिकाले चाहिँ के गर्छ त, चल्दछ। अनि त्यो परिवार चाहिँ असल हुन्छ। अनि जुन परिवारमा चाहिँ असल हुन्छ त्यो परिवार, जुन परिवारमा मेलमिलाप छ, शान्ति छ, आनन्द छ, खुसी छ, अनि त्यो परिवारमा चाहिँ परमेश्वरले, ईश्वरले पनि के गर्नुहुन्छ त, प्रशस्त मात्रामा चाहिँ आशिष दिनुहुँदछ। त्यसै कारणले म तपाईँहरूलाई उत्साह दिन्छु, बुद्धिमान बाबुले चाहिँ आफ्नो छोराछोरीको लागि धन सम्पत्ति जोडिदिन्छ। बुद्धिमान बाबुले चाहिँ मूर्ख होइन, मूर्ख बाबुले चाहिँ आफ्ना छोराछोरीको लागि धन सम्पत्ति छोडिदिन्छ। तर बुद्धिमान बाबुले चाहिँ आफ्नो छोराछोरीको लागि चाहिँ के गर्छ त, आइडिया छोडिदिन्छ, ज्ञान छोडिदिन्छ, बुद्धि छोडिदिन्छ। त्यसैले आफ्नो छोराछोरीलाई माछा खान होइन, तपाईँ र मैले असल बुवा आमाले चाहिँ हामीले के गर्नु त, माछा मार्न हामीले सिकाइदिनुपर्छ। हामीले असल चरित्र निर्माण गर्नको लागि सिकाइदिनुपर्छ। उनीहरूलाई आफै संसारमा गएर चाहिँ जिउनको लागि, संसारमा गएर केही गर्नको लागि, संसारमा एउटा जिउँदाखेरि असल दर्शन र उद्देश्य राखेर हिँड्नको लागि चाहिँ हामीले जिउने सिकाइदिने चाहिँ के हो त, बुबा आमाको चाहिँ कर्तव्य हो। आज धेरैजना मलाई दुःख लाग्छ है, मलाई एकदमै पीडा लाग्छ। म कतिचोटि पशुपतिमा गएको छु, पशुपतिको वृद्ध आश्रममा मैले गएर त्यहाँ हेरेँ, सयौँ वृद्ध आमा बुवाहरू चाहिँ त्यहाँ बसिराखेको अवस्थामा हामी देख्छौँ। अनि ती वृद्ध आमासँग गएर मैले सोधपुछ गर्दा, कुराकानी गर्दा उहाँहरू यति भावुक भएर आँखाबाट आँसु झार्नुभयो, रुनुभयो कि अनि धेरैजनाले भन्नुहुन्छ, बाबु मेरो घर त काठमाडौँ नै हो भन्छन् धेरैले। अनि मेरो घर त बजार ठाउँमै हो, मेरो छोरो चाहिँ ए यस्तो यस्तो ठुल्ठुलो पोस्टमा छ, ठुल्ठुलो जागिर खान्छ भन्छ। तर आमा बुबा चाहिँ के गरेका छन् भन्दा वृद्ध आश्रममा बसेर चाहिँ उनीहरू रोइराखेका छन्। उनीहरू किन त्यो ठाउँमा पुग्न पर्यो बुबाहरू आमाहरू भन्दाखेरि उनीहरूले आफ्नो छोराछोरीलाई जुन समयमा उनीहरूले धनी बनाउन सिकाए, पढ पढ भन्न सिकाए, तर उनीहरूले चाहिँ चरित्र निर्माण गर्ने कुरामा चाहिँ उनीहरू चुके। त्यसै कारणले गर्दा हामीले चाहिँ धन सम्पत्ति भन्दा पनि असल नैतिकवान आफ्नो छोराछोरीलाई बनाउनु पर्दछ, असल चरित्रवान हामीले हाम्रो छोराछोरीलाई बनाउनु पर्दछ। अनि वृद्धहरूको सम्मान गर्नलाई हामीले सिकाउनु पर्दछ। अनि वृद्ध आमा बुवालाई चाहिँ सम्मान गर्यो भनेदेखि चाहिँ परमेश्वरले, ईश्वरले आशिष दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ त, सिकाउनुपर्छ हाम्रो छोराछोरीलाई। जब हामीले यो कुराहरू सिकाउँछौँ भनेदेखि उनीहरू चाहिँ के हुन्छन्, यो समाजको लागि, परिवारको लागि र देशको लागि नै एउटा असल व्यक्ति, असल नागरिक चाहिँ उनीहरू बन्न सक्दछन्। हुन्छ, अन्त्यमा फेरि पनि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। कतिजनासँग तपाईँहरूको बुबा साथमा हुनुहुन्न होला, कतिजना आफ्नो जन्मदिने बुबा स्वर्गारोहण भइसक्नुभयो होला। भए तापनि तपाईँले आत्मिक रूपमा कसै न कसैलाई तपाईँले आफ्नो बुबा सम्झिनु भएको छ होला। अङ्कल होस् अथवा मण्डलीको पास्टर होस् अथवा विभिन्न धर्मगुरुहरू होस् अथवा शिक्षकहरू होस्, उहाँहरूलाई बाट तपाईँहरूले धेरै कुराहरू सिकेर केही प्रेरणा पनि तपाईँले पाएको हुनसक्छ। उहाँहरूलाई तपाईँले सम्मान गर्नुहोस्, आदर गर्नुहोस्। यदि आफ्नो बुवा आमा हुनुहुन्छ भने छोराछोरीले उच्च आदर अनि सम्मान गर्नुहोस्, ताकि तपाईँ र हाम्रो जीवनमा चाहिँ के हुन्छ त, दीर्घायु हुन्छ, आशिष हुन्छ। त्यसै गरिकन बुबाले पनि ठुलो कर्तव्य छ। परमेश्वर पछाडि चाहिँ संसारमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको चाहिँ बुबा नै हो छोराछोरीको निम्ति। अनि बुबा परमेश्वरको स्वरूपमा, परमेश्वरको गुणमा चाहिँ हामीले बुबा देखिनुपर्छ। बुबाको गुणहरू हाम्रो परिवारमा हामीले देखाउनुपर्छ। जब हामीले असल गुण छोराछोरीमा हामीले देखाउँछौँ भने त्यसको नतिजा चाहिँ के हुन्छ, पछिसम्म देखिन्छ। त्यसैले आजको दिनमा सबै बुबाहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबै बुबाहरू परिवारको चाहिँ आदरको योग्य बन्न सकुन्। सबै बुबाहरूलाई छोराछोरीले आदर गरून्। सबै बुबाहरूको पछि उनीहरूका छोराछोरीहरू हिँड्न सकुन्। अनि सबै बुबाहरूले चाहिँ आफ्नो छोराछोरीलाई दिनुपर्ने समय, दिनुपर्ने प्रेम, वास्ता, फिक्री, अनि राजा जस्तो हुने कुरा, सिपाही जस्तो हुने कुरा, शिक्षक जस्तो हुने कुरा, साथी जस्तो तपाईँहरू बनेर चाहिँ आफ्नो छोराछोरीको निम्ति चाहिँ तपाईँहरू आशिषित बनिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। अन्तिममा फेरि पनि आजको यस दिनमा सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। हस्त, जय मसीह, साथै नमस्कार।